हामी चाहिँ इलामको झन्डी डाँडा मेरो सलकपुरमा बास बसेर आउने योजना चाहिँ हेरौँ, मौसमले कति सफल दिन्छ, हामीलाई साथ दिन्छ। अहिले चाहिँ हामी कुटी डाँडा आइपुग्यौँ। यहाँ हाम्रो सर म्यामहरू मन्दिरमा दर्शन गर्दै हुन्छ। पोखरी इलाम जिल्लाको एउटा यो पनि पर्यटकीय क्षेत्र कुटी डाँडा। हाई गरिदिनु भयो राम्रो है।
हेलो।
ल आजको मौसमले चाहिँ हामीले साथ दियोस् है। अब भरे बेलुका चाहिँ हामी सलकपुरमा बास हुने हाम्रो चाहिँ योजना छ। त्यतै हामी भोलि झापासम्मको यात्रा हुनेछ। ल सबै सर म्याम हामी सबैलाई सकुशल यात्रा होस्, मौसमले कति साथ दिन्छ है। ल सुनिल सर हेर्दैन। यो चाहिँ मैले बोकेर हुन्छ त यहाँ? ल त मैले बोकेँ। ल ल हाम्रो चाहिँ प्राविधिक मित्र सुनिल सर।
हामीले अब कारसरङ पदमार्ग चाहिँ हामीले यहाँबाट अब चाहिँ विधिवत रूपमा प्रवेश गर्दैछौँ। हेर्न सक्नुहुन्छ कारसरङ पदमार्ग।
खसङ पदमार्ग
पदमार्गको मुखैमा फुलेको यो राम्रो फुल जसलाई हजुरहरूले निहाल्न सक्नुहुन्छ।
यसरी नै निहाल्न सक्नुहुन्छ, यसरी होइन।
यहाँ सरले हेर्दै हुनुहुन्छ, हरियो हुनुहुन्छ, म्यामहरू यता सेल्फी खिच्नलाई व्यस्त हुनुहुन्छ।
यसरी यसरी सर
हेर्न सक्नुहुन्छ मौसम एकदम मजाले खुलेको छ।
झापादेखि र हामी चाहिँ एउटा टोली छौँ, बेतावरदेखि बुधबारे हुँदै आएको छौँ। हाम्रो टोलीको नेतृत्व गर्ने हुन्छ मोहन सर र उहाँको नेतृत्वमा हामी पैदल यात्रामा एकदम यहाँदेखि चाहिँ सुरु गर्दैछौँ।
खाली खाली
सबै सर हामी सबै सकुशल यात्रा हाम्रो सफल हुनुपर्छ है त। अँ त नि पाइलाको व्यवस्था कहाँ गर्ने हो? घातक जुगा चाहिँ आमामामा कस्तो घातक छ है यो त। पिङ डाँडा आइपुग्यौँ। यहाँदेखि चाहिँ हामीले चाहिँ जीवन भाइको होटेलमा पुग्नुलाई चाहिँ टाइम लाग्दैन रे। रम्बेङ पुग्यौँ। रम्बेङ खाना खाने ठाउँ जीवन भाइको होटेलमा पुग्न लागेछौँ।
हेर्नु यता मोबाइलमा, फोनमा यता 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 फोनमा।
खै त हाँसेको, आहा।
Thank you.
ल आज बुद्ध जयन्ती पनि, चण्डी पर्व पनि, साकेला पर्वको लागि नानीहरू तयार छ रम्बेङमा है।
सुनिन्छ न, कस्तो राम्रो फोटो तपाईँ त्यही पुग्नुपर्छ। ओ कस्तो राम्रो आयो। Thank you नानी।
यहाँ पनि त्यस्तै निर्वाचित हुनुभएका संसद निष्कल राईद्वारा उद्घाटन भएको रहेछ किराँत प्रथम राजा यलमरको।
होइन, भोलि बिफोरवालाको भोलि पनि
ड्रेसै चेन्ज हुन्छ होला नि त।
सन्दीप सर हामी चाहिँ झन्डी डाँडा पुग्न लाग्यौँ है।
झन्डी डाँडाको लगभग छेउछाउ पुगिसक्यो हामीहरू।
छेउछाउ पुगिसक्यौँ। यहाँ सर म्यामहरू है। बाटो चाहिँ कस्तो छ आजको यात्रा?
बाटो त यस्तो राम्रो छ, पिच गरेर जत्तिकै भन्दा नि हुन्छ। नजिकै छ, दामी
दामी छ, दामी। पुग्न लागेछौँ।
हो।
खुट्टा दुखेको छैन नि सर?
खुट्टा त के दुख्नु भएको,
ल जुगाले चाहिँ अलिअलि खायो है, तर यो बाटोमा जुगा लागेन, अघि माथि चाहिँ लाग्यो।
यो बाटोमा जुगा लागेन। जुगा लाग्ने बाटो देखाउनु भयो,
अघि देखा खिचेको छौँ हामीले।
जुगा धेरै लागेर खाएर
कस्तो राम्रो मौसम भयो नि आज। अहिले चाहिँ आएर
नराम्रो खुन जति खाइ।
पुरै थाक्नु भयो। सिजना म्याम थाक्नु भयो नि?
सेलु खानु नि।
ऐसेलु खानेको सिजनै हो यो।
कस्तो हुन्छ? म खाएको छु नि, मैले अहिलेसम्म खाएको छैन।
गुलियो हुन्छ खासमा चाहिँ, तर चाउचाउहरू खानामा खानु।
सलकपुरको गाउँ देखिराखेको छ। मोहन सर तस्बिर लिँदै हुन्छ, पुष्पा म्याम दिशा देखाउँदै हुन्छ कतातिर।
यस्तो यस्तो सबै ठाउँमा रहेछ क्या।
यो बाटो चाहिँ कहाँ जान्छौँ अरे हामी?
बुद्ध के भन्थ्यो, बुद्ध टोल सुटरको के के जान्छ,
जाने हो भने
यो बाटो जान्छ।
अब यता उँधो जाने होला म्याम,
यो बाटो चाहिँ दिनभरि यहीँ हुन्छ, बेलुका चाहिँ कहाँ जान्छ थाहा छैन।
हामी बस्ने चाहिँ होला त्यस्तै ठाउँ होला म्याम, यो तलको ठाउँ जस्तो होला।
ल झन्डी डाँडा पुग्न लाग्यो है सर। यस्तो हाइटमा छ, यस्तो अघि पनि लाग्दैछ फेरि मौसम। ल गोलघरमा आइयो, जय होस् गोलघरमा। फेरि फगिआइहाल्यो नि कस्तो। पुष्पा आउँदै हुन्छ। झन्डी डाँडा पुरा मौसम कस्तो आज फेरि फगी लाग्यो भने नि।
प्लिज सबैहरू उता गइदिनुहोस् त एक मिनट प्लिज।
ल इलाम जिल्लाको एउटा रमणीय ठाउँ रहेछ, तर आज बादल लागेकोले केही देख्न पाइएन, मौसमले साथ दिएन। मोहन सर हुनुहुन्छ यहाँ, यसै गरी सुनिल सर हुनुहुन्छ।
नमस्कार नमस्कार।
हामी चाहिँ इलाम जिल्लाको रोङ गाउँपालिका वार्ड नम्बर 6 झन्डी डाँडामा छौँ सर।
हामी चाहिँ वाउ गर्न लागेका छौँ। यहाँ एकदमै मौसम चाहिँ चिसो छ, चिसो भए पनि एकदमै रमाइलो छ। हामी सबै यहाँ इन्टरटेन गरिरहेछौँ होइन। अब हामी आएको पनि अलमोस्ट आधी घन्टा भइसक्यो, हामी एकदमै इन्जोय गऱ्यौँ। अब हामी एक घन्टा पछाडि सलकपुर पुग्नेछौँ, त्यहाँ पनि यस्तै रमाइलो नै गर्नेछौँ है। आजको दिन हाम्रो रमाइलोसँग बितेको छ, इन्जोय गरौँ है।
ल झन्डी डाँडालाई
हेलो गाइस,
भयो त सबैलाई। यहाँ बोलेको अघि सुनिहाल्छ छैन नि।
हजुर
आहा, मकै दामी छ है, झन्डी डाँडा मकै। मोहन सरले पनि लिनुभयो।
हामी चाहिँ सलकपुरको होमस्टेमा आइसकेको छौँ।
ल
अनि हामी चाहिँ यता छौँ कि दाजु, उता चाहिँ होमस्टे हो।
नमस्ते नमस्ते।
हामी चाहिँ अहिले सलकपुरको जसकिलो
ल सलकपुरमा अधिकारी दाईको होमस्टेमा आयौँ,
आइसकेको छौँ। कम्युनिटी होमस्टेमा आइपुगेका छौँ
आइसक्यौँ है।
लागेर।
म्यामहरूलाई एकदम खुट्टा दुखेर थकाइ लागेको छ, जुकाले खाएको छ।
ल ए ल सिन्जान पनि भइहाल्यो। ल हामी अब एकछिन रेस्ट गर्छौँ। इमा म्याम आइपुग्नु भयो? पुरा हालत हेर्नुपर्छ, थाकेरै हो। पुष्पा पनि पुरै थाक्नु भयो नि, थाकेर सिन्जान भएको हालत छ। टेरेसा म्याम पनि पुरै थाक्नु भयो नि। ल मोहन सर जस्तो थाक्नु भएन, आनन्दले आउनुभयो। ल दिदीले हामीलाई होटलमा पानीले स्वागत गर्नुभयो है। ल हामी हिँड्ने बस चाहिँ आइसकेको छ, अब झापातर्फ लाग्छौँ। ल है, ल सरहरू कोही नछुटौँ है, हामी सबै आनन्दले।
अर्को गाडी छ।
ल सलकपुरे बाई बाई। ल ल है, फेरि तपाईँसँग आउने मौका मिलोस् है, हामी आउँछौँ है त। ल आमामामा, जाउँ जाउँ गुरु अब। आमामामा, सलकपुरको बाटोदेखि हामी झापातर्फ। यस्तो सरहरू पुरा बिन्दासमा हुनुहुन्छ है। ल
हामी फर्स्टमा छौँ, लास्टमा होइन।
आज हाम्रो नेतृत्व मोहन सरको बोली नै आएन सरको। ल ए दुध बेच्न जानुभएको?
सर बजार जाँदै बजार जाँदै हुन्छ दुध।
ल ठिक छ ठिक छ, झापामा।
सर कसरी लिटर दुध
100 रुपियाँ लिटरको दुध हो,
ल सर ल, अर्ग्यानिक
के मिसाएर दिनुहुन्छ?
प्योर चौरीको
इलामको चौरीको। आमामामा
अनि हामीले बोट अलिक तल सारेको छौँ।
बाटो। अहिले चाहिँ हामी इलामको सलकपुरबाट झापा झरिसकेका छौँ। झापाको चाहिँ यो गाडा गल्ली भन्ने ठाउँमा छौँ। पिच छ, बाटो राम्रो छ। यहाँ अलिकति पूर्वी नेपालको यहाँ पहिलेदेखि नै हात्तीहरूले यहाँको बासिन्दालाई चाहिँ धेरै सताउने गरेको यहाँको स्थानीय दाइहरूसँग बुझेको छ। र हामी चढ्ने बस पनि यही हो। हामी चाहिँ यसतर्फ जाँदैछौँ। अब काँक्राभिट्टा यहाँदेखि लगभग 3 किलोमिटर छ। त्यस पछाडि हाम्रो आफ्नो घरतर्फ लाग्नेछौँ। झापाको बाउन्डागी यो बजार हो, यो गाउँतिरदेखि आउने, यो हामी सलकपुरदेखि आउने बाटो छ है। ल ठ्याक्कै झापाको बाउन्डागी बजार आइयो। जाउँ।
अब हामी 10 मिनटभित्र काँकरभिट्टा पुग्दैछौँ।
सर मेमहरू ल हामी चाहिँ सलकपुर हुँदै अहिले काँक्राभिट्टा आइपुगेका छौँ। हाम्रो सरहरू झरिसक्नु भएछ। काँक्राभिट्टा यो भारततर्फ हो यो। हामी अब यता बिर्तामोडतर्फ लाग्नेछौँ। हामी काँक्राभिट्टा होटलमा नास्ता खानालाई तयारी गर्दैछौँ। यहाँ सरहरू नास्ता खाँदै हुन्छ, मेमहरू आइहाल्छ नि, मेमहरू नास्ता लिँदै हुन्छ काँक्राभिट्टा है। दामी छ नास्ता मेम। ल हिजो बिर्तामोड हुँदै हामी इलामको कुटी डाँडा हुँदै अनि पशु पकमादा हुँदै हामी त्यताबाट चाहिँ मासतिर गुगल पोइन्ट है, त्यहाँदेखि झन्डी डाँडा हुँदै सलकपुरको बाटो हामी आयौँ म्याम होइन।
हरि भाइ कमन कमन, हामी चाहिँ गाडी चढ्दैछौँ काँकरभिट्टाबाट। अब चाहिँ हामी।
एकदम स्वतः फुर्ती उठेर म सर चिया खाँदै हामी यता सुनिल सर, सन्दीप सर अनि यता मेमहरू सबैजना चिया लिँदै हुन्छ है। अनि यहाँ अधिकारी हाम्रो होमस्टेको बाआमा।
यस यात्रामा सहजीकरण गरिदिने हिमाल राईलाई धेरै धेरै धन्यवाद। कृपया मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।